मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई अदालतले यस्तो आदेश दिएको छ। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। राजधानी नेपालमा तपाईहरु सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीले दुर्गा प्रसाईंको एउटा अपडेट लिएर आएका छौँ। अदालतले आज उनलाई एउटा आदेश दिएको छ। दुर्गा प्रसाईंलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ अदालतले। मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। बुधबार म्याद थपका लागि उनलाई काठमाडौँ जिल्ला अदालत पेश गरिएकोमा न्यायाधीश श्याम बिराई मैरियाले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिएका छन्। आइतबार उनलाई साइबर ब्युरोले उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो। आइतबार नै उनलाई अदालतमा पेश गरिएको थियो। त्यतिबेला उनलाई 3 दिनको लागि हिरासतमा राख्नलाई अनुमति दिएको थियो। मंगलबार बयान लिन प्रसाईंलाई सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरिएको थियो। सरकारी वकिल कार्यालयमा उनीसँग 2 घण्टा बयान लिएको पनि जानकारी छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसारको कसुर गरेको भन्दै जाहेरी परेको थियो। उनका छोरा निराजनले सोमबार सर्वोच्च अदालतमा बन्दीपक्षीकरणको रिट दायर गरेका थिए। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले मंगलबार विपक्षीहरू प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, गृह मन्त्रालय र साइबर ब्युरोको नाममा कारण देखाउ आदेश जारी गरेको रहेछ। प्रसाईंलाई छाड्न अस्वीकार गर्दै 15 दिनभित्र जवाफ माग गरिएको जानकारी छ। दुर्गा प्रसाईंलाई थप 5 दिनको लागि हिरासतमा राख्न अनुमति भन्ने शीर्षकको समाचार लिएर आज हामी उपस्थित भएका थियौँ र यस्तै र फरक फरक अपडेट हामी तपाईँहरूसँग राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस्त दर्शकबिन, आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।